उसलाई एउटा कालो चस्मामा पठाइदिन्छु, आलुको चस्मा, त्यो लगाइदिनु होला। होइन, समृद्धि फाइनेन्सको दर्ता खारेजी गर्ने सुनको भरपुर प्रयास गर्छौँ हामी, दर्ता खारेजी गराउँछौँ। हेर्दै जानु होला, हेर्दै जानु होला। तपाईँ क्यामेरा पुसेर बस्नुहोस्, कतिखेर बोलाउँछु तपाईँले आउनुपर्छ।
ताला लाउँदाखेरि यो जुन मैले निवेदन दिएँ, निवेदन दिँदा यो निवेदनहरूमा उहाँले चाहिँ केही करेक्सन गर्न खोज्नुभयो, तर मैले भने यो म ताला लगाएको नै हो, ताला लगाएको म चाहिँ शब्दहरू बदल्न चाहन्न, किनभने यो ताला लगाएको अभियान जुन छ त्यो पीडा मैले पनि भोगेर भने, मैले उहाँलाई नै भने।
भोलि दर्ता हुन्छ। हामीलाई प्रहरीको विश्वास छैन, प्रधानमन्त्रीको विश्वास छैन, नेताको विश्वास छैन, बिचौलिया तस्कर बर्मेली माडेको विश्वास छैन। अब यो मुद्दा दर्ता हुन्छ सरकारी वकिल कार्यालयबाट। प्रहरीलाई जिउ जिउ गर्दै गइँदैन, सरकारी वकिल कार्यालयबाट मुद्दा दर्ता गर्छ, निवेदक पीडित हुन्छ र यसको सम्पूर्ण कुराको जिम्मेवार यो मुद्दामा लडिरहँदा, यो दर्ता गरिरहँदा लाग्ने मोही दही अभियानले लिन्छ, आउने घिउ चाहिँ पीडितले खानुहुन्छ।
चाबी खोलेको दिनमा त मुद्दा दर्ता भएन भने अब त 4-5 दिन भयो, अध्यक्षज्यू कसरी सम्भव होला र यो?
होइन, अब यस्तो हो, यो मुद्दा दर्ता गर्ने कुरामा मैले भने त, मुद्दा दर्ता गर्ने कुरामा उहाँहरू एक्लै हुनुहुन्थ्यो, झुक्याइ फुक्याइ गरो के गरो तर्साए। उहाँहरूले सोझो मान्छे, काठमाडौँका नेवारहरूलाई अहिले पनि सोधो भने यहाँ थानकोट कटेको हुँदैन, के थाहा बिचरा होइन, ठाठा ठुटु गरेर बस्यो, केही थाहा हुँदैन, अब त्यो कागजमा थिचेको पनि थाहा छैन होइन। अब यहाँका नेवार समुदाय उठ्नुपर्छ, भोज खाना मात्रै आउने होइन, होइन, भोज खाना मात्रै आउने होइन, दुःखमा पनि आउनु पर्यो, सुखमा पनि आउनु पर्यो। छिमेकी मान्छेहरूलाई हामीले घर घरबाट बोलाउनु परेको छ। फेरि पनि म भन्न चाहन्छु, काठमाडौँमा यत्रो यो भूमि भनेको हामी त आप्रवासी काठमाडौँवासी हो, यहाँका भूमिपुत्र भनेको नेवारहरू हो। नेवारहरू उठ्नुपर्छ, जाग्नुपर्छ, अन्यायको विरुद्धमा उठ्नु पर्यो, जाग्नु पर्यो। र यो मुद्दा दर्ता हामीले गर्छौँ। हामीले यो नेपालबाट पनि यो मुद्दा दर्ता भएन भने अन्तर्राष्ट्रिय शक्ति लगाएर यो मुद्दा दर्ता गर्छौँ, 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 ल गर्छौँ, गर्छौँ, यो गर्छौँ हामी।
समृद्धि फाइनेन्सबाट पीडित भएर आउनुभएका पीडकलाई हजुरले न्याय दिएरै छाड्नुहुन्छ?
त्यति मात्रै होइन, समृद्धि फाइनेन्सको दर्ता खारेजी गर्ने सुनको भरपुर प्रयास गर्छौँ हामी, दर्ता खारेजी गराउँछौँ। हेर्दै जानु होला, हेर्दै जानु होला। तपाईँ क्यामेरा पुसेर बस्नुहोस्, कतिखेर बोलाउँछु तपाईँले आउनुपर्छ।
र प्रहरी प्रशासनमा पनि भोलिपल्ट केही चाहिँ हामीले सहमति गर्ने कुरा भयो, तर त्यो सहमति मलाई अझै पनि त्यो सहमतिमा चाहिँ अझै पनि न्याय पाएको मैले महसुस भएको छैन।
न्याय भएन।
उहाँहरूको बिचमा केही सहमति भयो तर मैले न्याय चाहिँ पाएको छैन।
अब मुद्दा नागरिक बचाउ अभियानलाई दिनु
हजुर, मैले यो मेरो सम्पूर्ण मुद्दालाई फेरि मैले दुर्गा दाइको यो नागरिक बचाउ अभियानसँगै जोड्न आएँ र पक्कै पनि मलाई न्याय पाउँछ। मेरो आमा बन्दी बनेर जुन यातना जुन उहाँले भोगिराख्नु भएको छ त्यसको पक्कै पनि भरपाई हुनुपर्छ र यो कसैलाई पनि नेपालभरि कोहीले पनि यस्तो किसिमको यातना नप र म सम्पूर्ण सहकारी तथा यो फाइनेन्स ब्याङ्क वित्तीय संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु र च्यालेन्ज पनि गर्न चाहन्छु, यस्तो किसिमको घटना कसैबाट हुन्छ भने आउनुहोस्, दुर्गा प्रसाईको अभियानमा आउनुहोस् र यो अभियानले न्याय दिन्छ भन्ने कुरा म विश्वस्त छु।
अनि प्रहरीले तपाईँलाई पत्रकारले लेखेको हो मैले होइन भन्नुहोस् भन्न लगाउनुको अर्थ चाहिँ के हो त?
ताला लागेको विषय
यो ताला लाउँदाखेरि यो जुन मैले निवेदन दिएँ, निवेदन दिँदा यो निवेदनहरूमा उहाँले चाहिँ केही करेक्सन गर्न खोज्नुभयो, तर मैले भने यो म ताला लगाएको नै हो, ताला लगाएको म चाहिँ शब्दहरू बदल्न चाहन्न, किनभने यो ताला लगाएको अभियान जुन छ त्यो पीडा मैले पनि भोगेर भने, मैले उहाँलाई नै भने कि यो तपाईँको आमालाई यो घटना भएको भए तपाईँ चाहिँ के भन्नुहुन्छ भन्ने किसिमको मैले सम्पूर्ण उहाँलाई इभन सिओलाई पनि यो कुरा भने, तपाईँको आमा तपाईँ दुःख भयो, तपाईँको घर परिवारमा यस्तो भएको भए त्यसको न्याय कसले पाउँछ?
सम्झौता पत्र। तपाईँलाई के त्यो ताला चाहिँ के अरे ताला चाहिँ लगाएको होइन सहकारीले भन्दै भनेर भन्नुभयो?
हजुर, यो मिडियाबाट आएको कुरा चाहिँ हो भन्ने कुरा भन्यो। मैले मिडिया मैले आफै भोगेको कुरा हो यो।
शिकायत
कसले भनेको यो चाहिँ तपाईँलाई?
त्यहीकै प्रहरीकै कोही मान्छेले मलाई भनेको थियो यो चाहिँ यसरी किसिमको यहाँ करेक्सन गर्नु भनेर, म करेक्सन हुने कुरै होइन यो, किनभने यो चाहिँ मैले भोगेको कुरा हो, मैले यो परिवर्तन गर्न सक्दिनँ भनेर मैले त्यो नै फेरि त्यसलाई नकाटेर मैले भनेको छु।
प्रहरी प्रशासनले?
त्यही भएर यो न्याय चाहिँ मलाई चाहिँ न्याय पक्कै पनि दुर्गा दाइको अभियानले।
भनेपछि तपाईँ अहिले रेडियो एसोसिएसनको कार्यालयमा देवी सङ्ग्रौलाजीलाई भेट्न आउनुभएको छ, के देवी सङ्ग्रौलाजीले हजुरलाई पूर्ण रूपमा न्याय दिनुहुन्छ त?
हजुर हजुर,
कतिको आशा भरोसा?
अब यो न्याय त अब न्याय मैले पक्कै पनि यहाँसँग जोडिन पाएको छ। यो समूहसँग जोडिन पाउँदाखेरि नेपालमा चाहिँ एक्लो भएर लड्न सकिँदो रहेछ, एक्लै कुरा कसैले पनि सुन्दैन, इभन परिवारजनलाई पनि हारगुहार गर्दाखेरि परिवारजनको पनि मान्छेहरू चाहिँ समयमा नआउने रहेछ। तर यो अभियानमा जोड्दाखेरि देवीजी र मेरो परिवार, यो नै मेरो परिवार भएको मैले महसुस गरेको छु, किन मेरो दुःखमा घाउमा मलाई यो अभियानले चाहिँ साथ दिएको मैले अनुभव गरेको छु।
भनेपछि महाअभियानलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
महाअभियानमा मैले अझै पनि भन्न चाहन्छु, महाअभियान यस्ता दुःख पीडाका मेरै आफन्तले आत्महत्या गरेको छ, 5 लाख रुपियाँ दिन नसकेर घरमा ताला लगाउन नयाँ उसको श्रीमती अगाडि उसलाई अप्ठ्यारो परेर उसले आत्महत्या गरेको मेरै साथी मेरै परिवारमा छन्। त्यही भएर यो परिवार नलुक्नुहोस्, ओपन भएर आउनुहोस्, परिवार जोड्नुहोस् यो महाअभियानसँग। पक्कै पनि सरकारले न्याय दिन सक्दैन, महाअभियानले न्याय दिन्छ, आउनुहोस् जोड्नुहोस् भन्न चाहन्छु।
के भन्छु भने मैले प्रहरीका केही कुराहरू पनि हामीले त्यो भिडियो मार्फत एकजना इन्सपेक्टर साहब आउनुभएको थियो, रातो कुर्ता सुरुवाल लाएर, मैले त्यो भिडियो लुकाएको थिएँ, आज बाध्य भएर त्यो भिडियो खोल्छु म। र त्यहाँ ललितपुरमा भएका एसपी साहब, इन्सपेक्टर साहब, डिएस साहब जो जो हुनुहुन्छ उहाँलाई एउटा कालो आलुको चस्मा दिएर पठाइदिन्छु। त्यो भिडियोमा गार्डले चाबी खोलेको लगाएको सबै देखिन्छ भने त्यो इन्सपेक्टरले, त्यो डिएसपीले कसको के चाहिँ हेरेर बसेको छ, उसलाई एउटा कालो चस्मामा पठाइदिन्छु, आलुको चस्मा, त्यो लगाइदिनु होला। भिडियोमा प्रष्ट देखेको छ ताला कसले लगाएको, किन लगाएको, त्यहाँ टेलिफोन वार्ता भएको छ, सिओसँग कुरा गरेका छौँ, एआइजीसँग कुरा गरेका छौँ, डिआईसँग कुरा गरेका छौँ, प्रहरीको भागा र भाग भएको छ। त्यहाँ प्रहरीले ताला खोल्ने कुरामा अनमक्काइ गरेपछि हामीले त्यहाँ सही साहब आउनुभएको थियो, इन्सपेक्टर साहब आउनुभएको थियो, तिजको कार्यक्रम भनेर रातो कुर्ता सुरुवाल लाएर आउनुभएको थियो। हामीलाई चाहिँ युनिफर्म चाहिन्छ भने त्यो भिडियो नहालिदिनु भनेर अनुनय विनय गर्नुभएको थियो। अब प्रहरीले यस्तो व्यवहार गर्छ भने आज आउँछ त्यो भिडियो, त्यो भिडियो आज भए सार्वजनिक गर्छु। त्यो भिडियो सार्वजनिक गर्दा कुनै कानुन आकर्षण भएछ भने म जेल बस्न तयार छु। अहिले पनि हामीलाई जेल र यहाँ केही फरक छैन, जेल बसे बराबरै हो। फेरि पनि भन्न चाहन्छु, परिसरका प्रहरी एसपी डिएसपीहरूलाई चस्मा, कालो चस्मा, आलु चस्मा पठाउनु पर्ने हो भने भन्नुहोस्, हामी पठाइदिन्छौँ। भिडियो हेर्नुहोस्, ताला कसले लगाएको छ, तपाईँको सिओ ताला लगाएको छैन, सिओ तपाईँकोमा कुदेर किन आउनुभयो, डिसिओ किन आउनुभयो होला? फेरि पनि भन्छौँ, सक्नुहुन्छ न्याय सम्पादन गर्नुहोस्, सक्नुहुन्न भने वर्दी फालेर मलेसियातिर झम्पल हान्न जानुहोस्, म यो भन्न चाहन्छु। र दोस्रो कुरा, यस्तो एउटा समाजसेवी मान्छे, लामो समयसम्म समाजमा काम गरेको, सामाजिक काम गरेको शैलेन्द्रजी बिचरा समाजले पत्याएको मान्छे, एउटा हिराको टुक्रा हो उहाँ। उहाँलाई अहिले के गरिदियो भने यही सहकारीले, यही फाइनेन्सले, यो समृद्धिले चाहिँ किराको टुक्रा बनाएको छ। उहाँ हिराकै टुक्रा हो, समाजमा भएको मान प्रतिष्ठा गुमाएको छ, यसको क्षतिपूर्ति भरण गर्नुपर्छ। होइन रहेछ भने भोलि सिओका आमाहरू, रिकभरीका आमाहरू अभियानले थुन्छ, अभियानले थुन्छ। यो मेरो चुनौती हो। अभियानले 1 2 3 थुन्छ, पानी पनि गए पनि छोड्दैनौँ। यो समृद्धि फाइनेन्सलाई यो न्याय दिएन भने पानी पनि गए पनि छोड्दैनौँ, पानी पनि गए पनि छोड्दैनौँ। अब हामीले यस्ता भ्रष्ट दलालहरूलाई, हाम्रा संयोजकले खरीका भोटमा झुन्डिन तयार छु भन्नुहुन्थ्यो, खरीका भोटमा झुन्डिने होइन संयोजकज्यू, हामीले यस्ता अपराधीहरूलाई खरीका भोटमा हामीले झुन्ड्याउने हो, हामीले चाहिँ झुन्ड्याउने हो, यो म भन्न चाहन्छु। यति भन्दै फेरि पनि म यही भिडियो मार्फत भन्न चाहन्छु,
यो डायरी किटान भोलि दर्ता गर्नुभयो।
यही मिडिया मात्र भन्न चाहन्छु, सम्पूर्ण मानव अधिकारको नाममा विदेशी पैसा खाएर बस्ने मानव अधिकार हो कि मानव अधिकारवादीहरू हो, तिमीहरू हेर, होइन भने यो मानव अधिकारको ढोल नपिट। दलीय हिसाबले आएका छौ, बिचौलियासँग चलेका छौ भने मानव अधिकारले पनि झम्पल हाल्न मलेसिया गए हुन्छ। बन्द गर्नुहोस् तपाईँहरू कार्यालय। तपाईँका आँखा अगाडि एउटा वृद्ध महिला, क्यान्सरसँग लडेकी महिला थुनेकी छन्, अनि मेरो विवाद होइन, लेनदेन होइन भनेर पीडितलाई पठाउने मानव अधिकार भन्ने लुटेराहरूको समूहले पनि अब नेपालमा नबसे हुन्छ। यी तपाईँका क्यामेराहरू यस्ता पीडितहरूका थुनेकातिर पुगुन्।
हस् त।
सुकिला मुकिला कोट लगाएका मान्छेहरू तपाईँको के अरे चाहिँ अपार्टमेन्टतिर डिपार्टमेन्टतिर होइन, यी गरिबका, यी पीडामा परेका मान्छे, चप्पल नलाई मधेसबाट मिटर ब्याजमा लडेका महिलाहरू, भोक प्यासबाट बसेका महिलाहरू, बेचिएका महिलाहरूतिर तपाईँको क्यामेरा जाओस् र तपाईँको क्यामेरालाई पनि यो तपाईँको चाहिँ मिडियालाई पनि म धन्यवाद भन्न चाहन्छु र तपाईँको मिडियाले अझै पनि पीडितका कथाहरू बनोस्। यहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ गीत गाउँदै गरेको, तबेला बजाउँदै गरेको अनि बालेन शाहले नाच्दै गरेको भिडियोहरू होइन, ती गरिब मान्छेहरू, ती खाना नपाएका मान्छेहरू, बेचिएका मान्छेहरू, सीमामा बसेका मान्छेहरूतिर तपाईँको क्यामेरा जाओस्। मेरो शुभकामना छ। धन्यवाद भन्न चाहन्छु।